दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। घरेलु बजारमा सुनले आज फेरि अहिलेसम्मकै उच्च मूल्यको रेकर्ड कायम गरेको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा प्रस्तुत गर्दैछौँ। यसअघि कायम उच्च मूल्यको रेकर्डलाई तोड्दै सुन आज फेरि अहिलेसम्मकै सबैभन्दा महँगो बनेको हो। सुनको मूल्य आज प्रति तोला 1200 रुपैयाँ बढेर 1,80,300 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। 4 दिनसम्म लगातार उच्च मूल्यको रेकर्ड बनाएको सुनको मूल्य हिजो प्रति तोला 600 रुपैयाँ घटेको थियो। हिजो सुनको मूल्य 1,79,100 रुपैयाँ थियो। आज चाँदीको मूल्य भने घटेको छ। आज चाँदीको मूल्य प्रति तोला 1,995 रुपैयाँमा झरेको हो। हिजो चाँदीको मूल्य प्रति तोला 2,020 रुपैयाँ थियो। गएको मङ्सिर तेस्रो साता सुनको मूल्य 2 दिनमै तोलामा 18,500 रुपैयाँ घटेको थियो। त्यति बेला सरकारले भन्सार दर घटाएपछि व्यापक घटेको सुनचाँदीको भाव फेरि उच्च बनेको हो। अमेरिकाले विश्वका विभिन्न देशहरूमाथि भन्सार शुल्क घोषणा गरेसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा त्यसको प्रत्यक्ष प्रभाव नेपाली बजारमा समेत परेको छ।